नमस्ते। हामी नेपालीको दुखाइ खप्न सक्ने क्षमता यति धेरै छ कि थुप्रै व्यक्तिहरूमा यति धेरै छ कि साधारण नसा च्यापेको त उहाँहरूलाई केही पनि लाग्दैन। तर यसको पनि आफ्नै प्रतिफलहरू हुन्छन्, किनकि समस्या यति धेरै गिजोलिसकेको हुन्छ कि त्यसलाई ठिक गर्ने एकदम गाह्रो भइसकेको हुन्छ। आउनुहोस्, म एउटा केस देखाउँ है त। यो एकदमै स्वस्थ व्यक्तिको कम्मर हो। यो कम्मरका हड्डीहरू भयो, यो नसा हो। T2 sagittal image MRI सिक्नुहोस् है त। यो चाहिँ नसा हो। स्वस्थ व्यक्तिको कम्मर र नसा यस किसिमको हुन्छ। अब हाम्रो बिरामीको हेर्नुभयो भने यहाँ तपाईँ अचम्म पर्नु होला, कहाँ छ कम्मर, कहाँ छ नसा है त। अब यो चाहिँ नसा हो, उहाँको यहाँ चाहिँ नसा पुरै च्यापिया देख्नुभयो। यहाँ हड्डी नै तपाईँले अचम्मको देख्नुभयो है त। के भएको भन्दा 48 सालमा उहाँलाई चाहिँ टिबी भएर हड्डी भाँचुन्जेल, यो टिबी पनि के को, बोन टिबी, मेनली चाहिँ स्पाइन टिबी भन्छौँ होइन। स्पाइन टिबी भएर हड्डी भाँचुन्जेल उहाँले खप्नुभयो, हड्डी भाँचियो, नसा च्यापियो, तैपनि त्यसको उपचार गर्नुभयो, तर पूर्ण उपचार गर्नु भएन, तैपनि काम गर्न छोड्नु भएन। काम गर्न नछोडेपछि के भयो त, अब अहिले चाहिँ उहाँको यो हड्डी पनि फुस्किएर, यसलाई चाहिँ लिस्थेसिस भन्छौँ, हड्डी फुस्किएर यहाँ नसा च्यापियो। फेरि अब चाहिँ बल्ल मका आउनु भएको छ, हेर्नुहोस् त। यो सबै चाहिँ भोलि ठिक भइहाल्ला, पर्सि ठिक भइहाल्ला, यो तन्काउँदा ठिक होला, मालिस गर्दा ठिक होला भनेर कुर्नुको प्रतिफल हो। त्यही भएर समयमै तपाईँ डाक्टर कहाँ गएर त्यसलाई समयमै समाधान गर्नुपर्छ, होइन भने।